ड्राइभर अलि राम्रोसँग अलि स्पिडमा गाडी चलाऊ। उहाँहरू चाहिँ सरप्राइज दिन आउनु भएको है केटिएमबाट।
रेडी भयो।
इमोसनल भएको हेर न, ए हेरे आँखाभरि आँसु हेरे हेर्नु। हाम्रो जुन निस्केको कि।
यहीँ बस्ने भनेको सोल्टी तपाईँ मात्र भए नि हुन्छ क्या सोल्टी, केही चाहिन्न।
हजुर हाम्रो ज्ञान देख्न सक्नुहुन्छ। ओके साथीहरू, ढोडे दाईको तर्फबाट है हाम्रो विष्णु दाई मिस गरिरहेको छु धेरै। नरौँ नि त फेरि त्यस्तो कि
प्लिज नरोस् न, नरुनुहोस् न।
मलाई रुनु मन लाग्छ। ए लाउनुहोस् लाउनुहोस्, मलाई पनि गिफ्ट आयो।
रुइदे त नि एक लाख। भन्ने नि त।
नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको भ्लगमा। अनि मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छ। अनि हिजो बेलुका पनि हामीले मेरो भुन्टे दिदीलाई सरप्राइज दिएको थियो नि त बर्थडेको। अनि आज चाहिँ सरप्राइज दिनको लागि के भन्छ अरे काठमाडौँबाट दिदीहरू आउनु हुँदैछ कि, अनि यो चाहिँ मलाई मात्रै थाहा छ। अनि सबिना दिदी चाहिँ काममा जानुभएको छ। मलाई चाहिँ यो कस्तो अहिले भाइरल घाउ हुन्छ नि, घाउ आएर चाहिँ ए यस्तो भएर पच्यात्तै हेर्नु, यस्तो दागै दाग बसेको, यस्तो राम्रो मान्छेमाथि दाग बस्ने हो त मलाई यस्तो रिस उठेको कि अहिले सबैलाई आएको कि त्यस्तो घाउ मलाई पनि यो पुरै आएको थियो, यहाँ पनि पुरै टाटै टाटा छ। अनि यहाँनिर नै यत्रो धेरै भएको थियो कि आगोले पोले जस्तो हुन्छ, अनि टाटा पनि त्यस्तै बस्ने। अनि कस्तो पिर परेको, यस्तो राम्रो मान्छेमाथि दाग बसी जाने हो त भनेको। कार आयो कार, त्यो हिसाब गरेको कि मस्त।
प्लिज भिडियो नगर्नुहोस् न।
ए ल उहाँहरू चाहिँ सरप्राइज दिन आउनु भएको है केटिएमबाट, काठमाडौँ सहर। ए कोरियन केटी यता यता केटिएमबाट। ऊ मुख छोपेर हेर्नु। औ यास्कर ब्रदर आउनुहोस् न, आउनुहोस् न। अनि के भारी बोक्नु पर्दैन यहाँ, भारी बोक्नु पर्दैन। मामा छ, सबिना छ।
नमस्ते
ल है ल, यहाँबाट लुगेर जाउँ, यताबाट यताबाट। आँखा छ भने जान्छ, आँखा छ, आउनु यताबाट लग्नु चाहिँ लग्नु। भगवान् कुरा।
के हेर्ने कि त एउटा गिफ्ट ल्याइदियो कि मैले, एउटा गिफ्ट ल्याइदियो भने हो काठमाडौँबाट हेर्नु
के ल्याइदियो?
पहिला यहाँ हुन्न, त्यो गिफ्ट यहाँ राख्नु गिफ्ट पालो गिफ्ट मात्रै
औ
के साटोमा के होला त्यस्तो गिफ्ट चाहिँ के होला? खोलिदियो रेडी भयो।
ए भगवान् रे, to you happy to you. पैसा गर्ने देखाए। अब रोएर न इमोसनलमा हेर न, ए नरौँ नि त नरौँ।
आँसु नझर्ने फेरि
र सबभन्दा ठुलो हकदार चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
उहाँको कारमा ल्याइदिनु भयो क्या हो।
मान्छेहरू त यस्तो
ओ अँ के होइन त नि।
यही त हो नि सरप्राइज भनेको होइन त अनि। कसरी भयो त यस्तो? कसरी भयो मामा भन्नु यता त
बिस्तारै ठुलो ठुलो हुनु थाहा थिएन, मामाले चाहिँ तपाईँहरू झरेर आएको देख्यो।
मेरो ज्वाइँ होइन?
कस्तो लाग्यो त नि हजुरलाई? आमा खुसी हेर न, चमक हेर न छुट्टै। आम्मामा अब मस्केर के साह्रो भएको धन्य रोयो क्या होइन।
म के गर्ने त अब?
हेरे आँखाभरि आँसु हेरे हेर न, तिम्रो यसपालिको बर्थडे त खत्रै भयो कि होइन सबिना दिदी?
आमा के छ ल
साँच्चै गाह्रो गाह्रो भयो नि त।
त्यस्तो नसोच न भाइ, कस्तो हो भनेर सास फेर्न गाह्रो भयो भनेर यस्तो सास फेर्न गाह्रो त पार्दैन छैन हामी।
नरौँ त नि।
कसरी भयो त यस्तो अनि?
भयो क्या
रुनु भयो नि, रुनु भयो।
अहिले मै रोइदिन्छु।
बस्न
म चाहिँ अब लाग्ने सामान धर्नु छ नि त।
हजुर।
भरे आउँछ कि आउँदैन? भरे भरे त जसरी नि उपस्थित हुनु पर्यो।
भरे जुन मेन मान्छे त भने छैन, ऊ यहाँ आइपुगेको मान्छे यहाँ।
ए मेन मान्छे यहाँ सकमा छ नि।
के हो ऊ त्यो भलबाडीले दाउरा लडा जस्तो म लडेछु।
अनि आफूलाई थाहा है दाउरा पुग्नु जारे मलाई आफूलाई थाहा आउँछ भनेर, त्यही भएर
ए प्लान चाहिँ
तँलाई थाहा भइसकेको थियो?
हामी त अस्ति नै थाहा भइसक्यो नि,
मैले चाहिँ हिजोदेखि गरेँ है प्लान है।
ए त्यही भएर मलाई बर्थडे गर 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 भनेको रहेछ कि।
हामी त पोहोर पोहोरै थाहा भएको हामीले त।
मेरो दुईटा सरप्राइजमा आउनै पाएन नि।
लाग्यो ल है हजुर है,
अघि
सो स्याड।
म गएँ ल, बाई बाई।
भरे आइज त।
आइज है अब मस्किहाल।
हेरौँ अब के हो।
दिदीहरू नै यहाँ भाउ गइरहेको छ क्या यहाँसम्म। अनि म त धन्य रोएको होइन अघि नानी, मैले त इमोसनल लुगाएको।
अघि आँखा छोप्दा चाहिँ के लागेको थियो नि?
त्यसले मलाई जिस्काउँथ्यो, जिस्काउला होला भनेर।
ल ल रोइदिनु त, रोइदिनु त, मेरो भलाङमा नि कन्टेन्टमा आउँछ।
कान्छीलाई नि पराएको
ल रोइदिन।
हिजोसम्म बर्थडे गर गर भनिरहेको थियो कि, मैले चाहिँ यस्तो भद्रगोल भाषा नगर्ने भनेर भनेको थियो। अनि यसले चाहिँ मलाई पहिला नि नहोला नि सबिना दिदी भएको थियो भनेर होला गर भन्नु।
टोक्लै सन्जु।
टोक्दैन। आमो कति नराम्रो मान्छे हो के, आमै आमै
उहाँको त्यो अगाडि छ र चुलो अगाडि
तपाईँहरूले गाली गर्नु
गाली खाए पनि अहिलेको तिम्रो लागि भनेर।
त्यस्तो तिम्रो मायाले हो यहाँ। अनि यस्तो कोसेली बोकेर आउनु भएको आउँछ भनेर थाहा थियो नि त मलाई त। फुत्रो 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 के
मलाई यसपालि नबिताले झर्कै झर्का देखाइरहेको कि
ह्याप्पी बर्थडे।
हामी त
पानी देखेर डराउने मान्छेहरू कसरी आउनुभयो भनेर।
यो हेर्नु, यो मलाई डर लाग्छ
त्यो प्रगतिको
ओइ यता आइज पुन्टी, वाइ यसले नटेर हेर त।
केही नै हुन्न भने म यो चाहिँ
आऊ।
प्रगतिको छुट्टी मिलेन।
प्रगति त्यत्रो दिन बस्यो बस्यो होइन, आउने भनेर प्लान गरेको थियो है। ल दिदी पक्का ल म बाइकमा जान्छु, तपाईँहरू गाडीमा जानु भनेको थियो कि। अझै यसो रे, म तपाईँहरू अगाडि जानु रे, अनि अर्को लास्ट सरप्राइज चाहिँ म हुन्छु रे, म बेलुका आउँछु रे।
आशिष दाइले
हुँदैन, हामी सबैजना सँगै जाने हो अनि।
घरमा यसपालि चाहिँ घरमा नमनाउने रामनगरको मच्चा घर छ होइन, ट्री हाउस, त्यहाँ गएर चाहिँ मनाउने रे ह्याप्पी बर्थडे। अनि हामी चाहिँ सबै खानेकुरा रेडिमेड नै उता बजारबाट अर्डर गरेछ। अनि यहाँबाट चाहिँ यो ब्राउन पापड अनि त्यसपछि ससेस मात्रै बनाएर लाने। हामी चाहिँ हाम्रो घरबाट हाम्रो कारमा चढिसक्यो। यता भाउजू राम्रै भाउजू। हामी चाहिँ यतिखेर शीतल हुन्छ, त्यही भएर चाहिँ यतिखेर घुम्न जान लागेको। अनि यता हाम्रो एसके ब्रदर पनि आइसक्नुभयो। अनि यता हाम्रो आज चाहिँ दाइ शिरबाट पाउँसम्म एकदम न्यू पिन्च हो कि चस्मा नि हो दाइ। वाउ, 1 2 3 4 5 6 7 8 9 जना एउटा जक्सन आइपुग्यो है त। अनि कति धेरै मान्छेहरू रातिको त झन् महँगो हुन्छ क्या भाउजू टिकट है। ओहो बल्ल गएकै हैसे, बल्ल गएकै हैसे। ल ल अगाडि गएर टिकट काटिहाल ल। ह्याप्पी बर्थडे खाने मान्छेहरू ल हेर, यति धेरै छ कि ह्याप्पी बर्थडे खाने मान्छेहरू।
नमस्कार छ तपाईँहरूलाई, welcome. खै पानी दिनु त चिसो चिसो।
त्यहाँबाट देख्न सक्नुहुन्छ यति ब्युटिफुल ठाउँ छ यहाँ। यहाँ त मलाई मेरो सानो त, मेरो सानो त कति राम्री भएर आएको हो। ए उठाउ आन्टीलाई, आन्टीलाई उठाउ। ल यो आम्मा लिम्बू बाजे हाई। वाउ, यता हाम्रो दिदी हाई भनिदिनुहोस् न त अनि। ल हाम्रो खलकहरू है सबै, हाम्रो ह्याप्पी बर्थडे खलक अरे फेरि ढोडाको त आज जुला भयो नि त। हाम्रो नबिना छुट्यो है बिचरा। यता कुमे हाई भन, हाई भन, हाई भन भने। हट। ल यता पार्वती आन्टीलाई कति पछि भेट भयो नि।
अहिले टाइम छैन धेरै, के को धेरै 8 बजीसम्म रे।
कति बजीसम्म होला?
हामी मेसीको फ्यान होइन है।
हो र?
चाँडै आउनु छैन।
आमा सुस्मितालाई के साह्रो राम्रो देखेको यार, यता हेर त।
के भयो त?
आधार घन्टा बसिरहेको
आमा यता तर्नीहरू।
हेर हेर।
यो ठाउँ पहिलोचोटि आएको हामी, यति ब्युटिफुल छ होइन, तर हामी 7:30 बजे पो आइपुग्यो होला है, अनि 8 बजे बन्द हुन्छ नि। कस्तो रिस उठेको छ। यो दाइले गरेर हो नि, ऊ नयाँ पाएर नयाँ टी सर्ट लाउनुला रहेछ, त्यही भएर ढिलो गरेको।
सबिनाले भनेन
अनि नयाँ चप्पल मोजा पनि नयाँ लाउनु रहेछ, त्यही भएर ढिलो गरेको। अब कहाँ लान्छ हामीलाई? यहाँ बन्द भएपछि अँ जान्छ घर।
घर जाने।
कुरो कार लाएर घुमाउनु लाने, नारायणी रिभर साइड जाने। अब के पसल बन्द गरेर आएपछि अलि अराउने दाइ।
है हाम्रो यात्रा सुरु भयो। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो ड्राइभर, अलि राम्रोसँग अलि स्पिडमा गाडी चलाऊ।
दाइ बिचरा
जाने जान जाने।
अगाडि अगाडि
उता दिदी हेर्नु कस्तो राम्रो जुन निस्केको कि।
है।
अँ
अनि कुन दुलोमा छिर्यो?
चुर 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 चुर। उता उता घुम्नु न, उता पिङ्क एउटा।
नाइ यहाँ म मान्छे बोकेर रामनगर त्यो उमा घुम्न।
ल हाम्रो सबिनाको ह्याप्पी बर्थडे गाइज। आयो हाँस्किँदा के रोम
कुन चोरो सापेटा ए के त हात लामो अरे अहिले भेट्ला।
चोर्नु मात्रै भयो त्यहाँ।
ए अब त्यो नि हाल्दैन।
यो डल्लाको आमा छोरा डल्ला।
हजुर यसलाई उयो ससेस हालिदिन्छ सबैलाई कुन्दा।
खानु पाउँदा अब हजुर दिनु पर्यो नि अब।
मैले एउटा खायो। ए बुढालाई जे हुन्छ।
के को भुरा हो र? भुरा नहुनेले के त?
ए बुढा ल भनेर
नरुवालाई।
ए सस मार्ने स्टाइल ए।
ओइ नानी लान मुसेलाई।
ए को पुग्यो?
पिरो हुने कुरा लिएन।
दे दे दिदीलाई पिराउने कुरा दे।
ए मेरो फेभरेट फेन्टा आयो भने।
तर यहाँ
ले ल भयो भयो।
मैले पकाउँदा अड्कल भनेको नि मलाई के भन्छ त खानेकुरा।
ओ my गड बत्ती आयो।
मर्ने बेला दबाई खाएर के गर्ने?
अब खाएर एकछिन भन्यो भने आला आउनु नि होइन नानी, उता माथि चढ्नु जाने हामी। ओइ
ए
ल 4 बजे एकछिन फोटो खिच्नलाई।
सानो मामाले मलाई पाइयो घर ठाउँ। ल आउनुहोस्, कहाँ गएको आउनुहोस्।
तेरो बिरु नगर।
जस्तो बोल्थेँ।
अब कसरी फोटो पोज गर्ने?
जा त भनेको थिएन त, गइ गयो नि त।
अब कसरी पोज गर्ने फेरि फोटो खिच्यो मलाई थाहै छैन।
अनि
होइन पोजी कति मिल्ने यो कहिलेदेखि कति कपी
ए
कति कपी खिचिस् होला यही। आहा यही नमस्कार
गीत गीत
जता छ नि माया त्यतै
ल हुन्छ।
आज त यहीँ बस्ने भनेको सोल्टी के कसो छ विचार?
भिडियो खिचिरहेको
हजुर अनि यहीँ बस्दा नि हुन्छ होला नि त सोल्टी। ओढ्ने ओछ्याउने ल्याइदिनु त यसो व्यवस्था गराइदिनु पर्यो।
अक्टोबरमा के चाहियो र?
हजुर
स्याउलै हो स्याउले हो।
तपाईँ मात्र भए नि हुन्छ क्या सोल्टी, केही चाहिन्न, तपाईँ मात्रै बस्दै नि हुन्छ।
सोल्टी फेरि होला त 12 वर्षको
तपाईँ बसेपछि त्यसै तातो हुन्छ क्या।
त्यसै तातो हुन्छ, त्यसै चिसो हुन्छ, त्यसै तपाईँ हुन्छ।
फाइनली साथीहरू हामी चाहिँ यहाँ आएर एकदम धेरै आज सबिना दिदीको बर्थडे चाहिँ एकदमै धेरै रमाइलो भयो, तर अलिकति हामी ढिलो आएको भएर चाहिँ अलिकति इन्जोय गर्न पाएन। थोरै समयको लागि भने पनि हामी धेरै इन्जोय गऱ्यौँ। अनि हाम्रो ग्याङ देख्न सक्नुहुन्छ हजुरहरू, हाम्रो ग्याङ देख्न सक्नुहुन्छ।
यता पारा रे के
पारा। ओके साथीहरू सबैले हेर्नु यहाँ, म आज यस्तो खतरा स्टाइलमा आइदिएको कि होइ।
तिम्रो बुढी खै?
आम्मो ट्विन्सहरू
ए भगवान् के भएको?
लाउनुहोस्, आउनुहोस्, आउ दाग लाग्छ। 8 बजेपछि त यसरी सबै बत्ती मार्दै उहाँको मात्रै बालेर अब चाहिँ हामी निस्केको
जाने हो घर जाने हो।
घर जाने।
कहाँ गयो कि सबिन?
कस्तो राम्रो जुन लाग्यो। ल हेर यहाँ ट्विन्सहरूलाई, आमै आमै नचिनेर होला कि लुसुक्क भए नत्र कन्ता बोल्छ
कति राम्री भाउजू हो क्या हाम्रो
है। आची
भनेर
आची
राम्रो छ।
म
बन्जरो लिएर आइज, बन्जरो।
Happy birthday happy
Birthday to you, birthday to you, घुम्टे बेटा,
Happy birthday to you.
घुम्टे बेटा, बेटा, बेटा।
घुम्यो भने
बाउलाई बोलाएको पनि बिचरा यार, बाउ फेरि कता गयो, रोगो रोगो हुँदै।
भाउजू आउनु न, बाबुलाई बच्चालाई देऊ पहिला।
बच्चालाई होइन, हामी चाट्ने अगाडि त पुरा बच्चाले
दिस के अरे यो केकको उजो पनि चाहिँ हाम्रो कहाँ गयो जीवन दादा हुनुहुन्छ है, जीवन दाइले स्पोन्सर दिनुभएको है।
ताली खै त।
ताली हिजोबाट सरप्राइजै सरप्राइज छ त उहाँ त।
बर्थडे त मैले जिन्दगीमा
अनि
ल अर्को सरप्राइज दिनु छिटो।
ओ
जन्मेर यत्रो भएपछि अहिलेसम्म
लाउनुहोस्, हाम्रो ढोडे दाईको तर्फबाट है, हाम्रो विष्णु दाई मिस गरिरहेको छु धेरै, रुनु खोजेन रुनु खोजेन।
ए
यो चाहिँ ढोडे दाईको गिफ्ट हो।
के आयो? खोल्न छिटो।
ए बाबै, हाम्रो जीवन ढोडे दादाले दिनुभएको है,
आँखा देखेर चस्मा
ए ढोडे,
यो चाहिँ एकदम एकदम महँगो।
आमामामा स्विजरल्यान्डको रहेछ।
1 करोड 70 लाखको जुत्ता
आच्छे मुख पुज्दै हेर्दा
जिन्दा त ल्याप्केलामा आउन नचार्दा तँ तेरो आउन खान्न अब हामी।
ओहो, यसलाई कसले सुहाउने कपडालाई कसले ल्याइदियो?
यो दुइटा चाहिँ हाम्रो ढोडे दादाको तर्फबाट,
त्यतापट्टि
अनि किन मैले भन्नु फेरि?
न मैले भन्नु ढोडे दाईको तर्फबाट भन्ने।
खै त समिराको दुई
ए हाम्रो कविराज दाईको तर्फबाट।
कुरा बुझ, भिडियो गरेर अलिकति भित्रभित्र कुरा बुझ्न, भिडियो गरे।
त्यसले मलाई 2 तलाको सुन लगाइदिन्छु भन्थ्यो अर्को वर्ष, अनि यही वर्ष जुत्ता टारिदियो क्या त्यसले।
लाउनुहोस्।
1 करोडको त कपडा जुत्तै परेछ।
अनि
ए भगवान्, के गर्ने होला?
2 करोडको जुत्ता हो। अनि रोनुपर्छ त अनि।
रोने बानी देखेर मलाई लाज झ्याउ लाग्छ।
नर नर नर
म त आउनु अब यो रोइदिएर झ्याउ लाग्छ त।
ए ए ध्यान
अघि ह्या केक, म त केक सेक पनि खान्न यहाँ।
गिफ्ट चाहिँ हो क्या? Oh my God, thank.
नरौँ नि त फेरि त्यस्तो हो कि।
मैले झ्याउ लाग्छ कि गुलियो चिनी
ए
Please नरोस् न, नरुनुहोस् न।
आउनु म किन लाग्छ?
मलाई रुनु मन लाग्छ। ए
नरुनुहोस् न यो चाहिँ।
त्यो प्लास्टिक फालिदिउँ कि त्यो प्लास्टिक फालिदिउँ।
यो त 1 मिलियन डलरको हो यार।
तिनजनाको तर्फबाट सन्जु, प्रगति अनि मेरो तर्फबाट सानो।
खोल्न खोल, तिनवटा ब्याग आयो।
नरौँ नरौँ न, कस्तो मलाई रुनु मन लाग्छ कि होइन। के भइगयो त? ऊ पो हेर्न आतुरी भइगएको हेर्न। ए च्यात्दै हेर्न ब्ल्याक बुलेट।
ब्याग भनेको त झोला पो रहेछ त।
तर म त खाने खाएकै छैन नि।
ओ
मतलब यही नै ब्याग भनेको, तर भित्र अर्को माल रहेछ के।
नखाने।
करोडौँको माल आएछ।
5 दिन चलाउनु
यता बर्थडे गर्ललाई खोल्नु दिनु न। हेर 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 ऊ पो।
ला खोल त, 1 करोडको माल।
चत्तर चत्तर एकचोटि भिरेन दिए आयो फेरि यहाँ।
योभन्दा यो राम्रो छ।
अब म त ओ वा गुच्ची।
एकचोटि सबले एकचोटि भिरे हो। लामो लामोवाला बेल्ट छैन।
ओ यो त सुन, सुन सुन सुन, यो सुन।
ओ
ओ लालजी महाराज।
ए आप ए
के भइगयो म त?
सुन फिट रहेछ यसमा त आम्मा यहाँ सुनै फिट छ त। उही सबिना आधी बेचिदिने यहाँ।
ओ ए यो त मुन्द्रा हुन्छ यहाँ यसरी
होइन के भइगयो भने कि उनीहरू पो
ए ब्याग मात्रै त होइन रहेछ यार। यहाँ
एकचोटि भेरे
पछि ऊ पो उडाइदिएर। ए बाबा उसले ल्याइदिए जस्तो हेर्दा।
एकचोटि भेरेर
भिडियो गरेर तपाईँले मैले
ए फेरि भिड के हेर त्यहाँ। ए म त
अब सहकारीको फाइल योमा टक्क
ल ओ
यो लगभग 20,000को यो चाहिँ सिद्धो छैन भित्र।
यसरी नहुँदा मलाई कस्तो लाग्यो यार।
म त सिधै भित्र छैन रे कि।
छैन
होइन
के हो त्यो? के हो यो?
त्यो त्यसकै हो कि दाइ?
यसरी
कपालेको के दाइ?
हेर
भयो कि भयो सोल्टी यो सबै लानु
ए भुन्टे बनाएको यो।
भुन्टे बनाएको गरी फेरि
लाउनुहोस् लाउनुहोस् दिदी।
ए 10 रुपियाँको बिस्कुट
Happy birthday to you.
cake लिने यता भनेको यहाँ चटाम भनेको केक लगाइदिएछ मैले
मैले दिदीलाई एकदमै जरुरतको कुरा लिएर आइदिएँ हो कि।
चस्मा
चस्मा लगाऊ ओए, त्यो चस्मा आँसु झरै झरै।
होइन क्या, स्कुटीमा हिँड्दा यसको आँखामा कसेङ्ग्रो पस्यो, चस्मा किन्ने किन्ने भनिरहेको थियो पहिल्यैबाट।
सुन आजको दिन सुन, तेरो मनको व्यथा सुन, पुरा गरिदिँदा
हो नछुटाए अब काममा जाँदा दिन के लगा।
तेरो गुनासो सुन।
ल लगाइँदैन।
लगा त लगा है।
ए भत्त
ल केक चटाइदिनेलाई
के हो र, मैले हेर्नै पाइनँ।
उता उता सोल्टी
म त यो चाहिँ डेली युजको लागि हो कि। स्कुटीमा हिँड्दा यसलाई जहिले नि आँखामा कसेङ्ग्रो पस्यो भन्थे, किन्ने कुरा गरिरहेको थियो।
खतरा रहेछ।
अनि मैले यसो उसलाई काम लाग्ने चिज किनिदिएको कि।
के खानु
अनि
अब फेरि के भएको शीतल बिग्रेर यहाँ
ल
ओ स्वाहा है साँच्ची नै स्वाहा क्या, यता हेर, यो राम्रो खालको हो कि।
के अरे सहकारीको साइडमा पुगेर
ल अबदेखि भोलिबाट काममा जाँदा
अन्त जन्मदिनको धेरै धेरै शुभकामना। रजिना एकछिन चलपल दिनु न, चलपल हानिदिने मैले फेरि।
ल ल
बाबु
या झुका तँलाई मेरे
बाबु
होइन कि को कसले पठायो, मैले थाहा पाइसकेँ।
मलाई पनि गिफ्ट आयो।
कहिले सोल्टी फोन आयो, फोन आएन आयो मोबाइलबाट।
गेस गर्नु, गेस, एकदम गेस गर्नु, नहेर्नु, मैले गेस गर्नु।
उसले च्यापिरहेको थियो क्या, साइलेन्टमा छ फोनै, अनि दुई मिसको आइसक्यो उसले च्यापिरहेछ क्या।
पर्स पर्स हो भएन
तर डिस्प्ले थाहा छ भने मैले उठाइदियो कि।
ल यो सानो गिफ्ट
मलाई नि गिफ्ट आयो।
रुइदिए त नि 1 लाख।
गिफ्ट आउँदो रहेछ।
अब रुइदिनु रजिना।
ए टुप्पे
हो।
अब त यस्तो जोड्नु पर्छ नि मोबाइल।
अब तपाईँले यस्तो खतरा खतरा भ्लग बनाउनुहोस् होइन, तपाईँको आवाज सबैतिर छरेर जान्छ।
म खतरा बोलिदिन्छु है। ए कसरी चढ्ने
यसरी धकाल्नु नानी हो।
यसरी? कस्तो डेन्जर काम लाग्ने चिज ल्याइदिनु भएको त नि।
ल ताली ताली
बाहिर नि त नि हेर्न सक्दैन म त।
गिफ्ट
माल रहेछ नि त।
ओ my God,
यस्तो लोकल घरका छ त यहाँ खतरा पानी पाइपा लाउन पनि यहाँ पानी पाइपा
नै अब गाडीमा हिँड्दाखेरि पनि सब अब सुनिने भयो अब होइन।
अब सुनिने भयो है।
दुईजनालाई हुने रहेछ।
मलाई त यो चिज त आशिष दाइले दिन्छ भन्नुभएको
तँलाई पनि चाहियो एउटा। ओ यता भन एउटा
हो, अर्को माग अब
हो।
रजिना,
कहाँ लाग्यो फेरि यसमा?
योभन्दा अलि राम्रो खालको माग।
ओ रजिना
म घरमा
दिदी thank you दिदी, thank you thank you.
खै खै
मैले त सोचे पनि थिएन कसम।
ए सामान
हो।
मलाई आशिष दाइले ल्याइदिन्छ भन्नुभएको थियो, आश लागेको थियो बिचरा
यहाँ नेट छैन नि त नि,
सब लाइक सामान।
दाइ।
नेट छैन नि त यहाँ।
अब दाइले अर्कै चिज दिन्छ मलाई।
म रजिना पुग्ला भनिदिन्छु है।
आशिष लगाएर के
अब त्यो माइक चाहिँ दिदीहरूले ल्याइदिनु भयो, दाइले अर्को।
भाखाले बोलाउनु लागि घरको मान्छे आउने।
यही नम्बर।
हजुर
बोल्नु न।
हेलो
केही शब्द भन्नुहोस् न।
अब बुढो
एक दुई शब्द भन्नुहोस् न।
एक दुई शब्द भन्ने
सोल्टी हेलो भन।
के छ?
Hello, mic check, mic check, 3 2 1 1 2 3.
5 6 7 8 9 10.
Interview सोध्नु के?
10 10 10.
मिलन सोधिदिउँ न, सोधिदिउँ।
अर्काको 2000 पैसा ल्याएर यहाँ के खाने गर्ने हो?
खै के दिउँ त अब?
ए।
रन्थने भए त दिनु।
ओइ, तैँले रन्थाइन आइदिन रे।
चिसोले मात्रै भुँडी ढुस्स। शब्दै आउँदैन शब्द।
नदिने।
नदिनु, मलाई बोल्न चाहन्न, बोल्ने मुड छैन मलाई। तपाईँ जहाँ पाए त्यही माइक साथ हुन्छ अनुमति बिना।
बोलाउनु भन्नु।
पहिले क्यामेरा बन्द गर तिमी।
बोलाउन
क्यामेरा बन्द गर भाइ, त्यो ठाठो गर्ने नि।
धन्यवाद।
फेरि चेक गरेँ कि त्यसले भयो के ओइ भोलि चेक गरौँ ल, प्रत्येक कुरा चेक गरेँ यार।
पनि गिफ्ट हो कि?
घर दुई कोठा
त्यो सबै।
खास गरी हामीले चाहिँ यो के भन्छ अरे, खास गरी हामीले चाहिँ होइन केक पनि उतै लगेर काट्ने भन्थ्यो, तर बिर्सिएको छु।
त्यो चाहिँ है।
अनि घरमा आएर काट्दिएको।
यो फेरि
हामीले मात्रै खायो नभन्नु होला दर्शक महानुभावहरू।
यो चाहिँ समेतीले फेरि आज सरप्राइज दिएको बिहान यो।
मेरो बर्थडे लुकाएर राख्नु म ठुलो गल्ती भयो।
अँ के लगा त, ठिक बस्नु पर्दैन।
थाहा भएछ नि।
होइन कि केही न, लगा न भने त भाइले किनिदिएको हो नि त, त्यही भएर यहाँ भिडियोमा देख्नु पऱ्यो नि हामी।
भोरे भाइले किनिदिएको त अनि मलाई।
जान्छ सोचेर
तर त्यसले मलाई 2 तोलाको सिक्री चाहिँ लगाइदिन्छ भनेको, तर यो जुत्तामा त्यसले यो जुत्तामा टाढो हो कि जस्तो लाग्यो।
साँच्चै नै भदैको फोन आयो।
भन्ने नि त।
अनि यसले सेम गर्दो रहेछ त अनि।
दसैँ।
भ्लगरजी, तपाईँसँग
दसैँ तिहार के के हो, के के हो?
एकैचोटि खुसी, एकैचोटि भयो कि।
हजुर हजुर
हजुर।
यो क्यामेरा अफ गरेर बोल्ने विषय हो कि क्यामेरा अन गरेर बोल्ने विषय हो?
अब त माइक ल्याइस यसरी।
के बोलेको भाइ, के बोलेको भाइ भन्नु अगाडि अगाडि।
भाउजू, यति नै हो, यति नै हो।
यति नै हो।
केही भन्न चाहनुहुन्छ?
बरु चुरोट छुटाइदियो च्यापे समय।
म एउटा उतो भन्न चाहन्छु अरे कि भन्छ, यहाँ बस्नु न।
चुरोट दिए भए च्यापे समाउँदैन पाउने।
तल नि, तल नि।
हेलो भन।
पकड पछाडि।
के भनेर अब है, thank you, thank you.
Welcome.
Thank you दाइ।
गिफ्ट अनबक्सिङ गरेको।
मक्ख भयो, हेर्न न, हेर्न। ओ ये बापरे। ल त है, आजको हाम्रो यसपालिका हाम्रो यहाँ दिदीको ह्याप्पी बर्थडे चाहिँ खत्रै भयो।
यसपालि जस्तो जन्मेर यत्रो भयो, यसपालिको जस्तो।
गर्नु पर्यो नि त।
बापरे, त्यो ब्याग पनि निकाल्नु त्यहाँबाट। उसको गिफ्टको फोटो खिच्दै अरे कि।
कोही बेला बल्ल आज।
अनि के भन्छ अरे, भिडियो चाहिँ यति नै हुन्छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल, यति भन्दै आजलाई भिडियो यति नै। अनि यसको बर्थडेको गिफ्टको फोटो खिचिदिन्छु। अनि विशेष गरी मलाई चाहिँ यो चिजको धेरै नै जरुरत थियो, अब तर मैले लिइरहेको थिएन। अनि आज दिदीहरूले ल्याइदिनु भयो, म पनि धेरै नै आभारी छु होइन।
ल, एक दुई बजिहाल्छ, मामा सुतिहाल्छ।
अनि भिडियो यति नै हुन्छ। हस् त, धन्यवाद।